Sponsored by.
साखर टिएमटी, अटुट सम्बन्ध, गुणस्तर विश्वासको।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। यो कार्यक्रम दृष्टिकोण प्रस्तुत गर्ने र तपाईँ दर्शक वा आम जनताहरूलाई आफ्नो दृष्टिकोण बनाउनमा सघाउ पुर्याउने कार्यक्रम हो। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिदेखि सामाजिक, आर्थिक, कूटनैतिक वा राष्ट्रिय वा अन्तर्राष्ट्रिय सम्बन्धका विषयका कुराहरू समेत यसमा गर्दछौँ। र आज हामीले यस विषयमा कुरा गर्दा अहिलेको तत्काल चलिरहेको गठबन्धन सरकार र गठबन्धन राजनीतिका भित्रको नयाँ सरकार गठन भएको एक महिना हुँदा नहुँदै यसमा उत्पन्न भएका उहापोह जस्तो कुरा र सँगसँगै यति नै बेला फेरि मिडियाले नेपालको राजनीतिलाई राजनीतिभन्दा बाहिरबाट वा कति फेयर रूपमा चाहिँ हेर्छ वा हाम्रो मिडिया र राजनीतिका बिचको सम्बन्ध कस्तो बन्दैछ र सँगसँगै यसलाई सोसल मिडियाहरू जसरी आइरहेका छन् यिनीहरूले कति ठुलो प्रभाव पारेका छन्, डोमिनेट गरेका छन् वा यसलाई ओभरकम गर्न सकिन्छ भन्ने विषयमा र भर्खरै अमेरिकन अन्डर सेक्रेटरीले नेपालको भ्रमण गरेर फर्कँदैछन् र उनले दिएका सन्देशको के अर्थ रहन सक्छ भन्ने यी तीनवटा विषयमा कुरा गर्नेछौँ। यी तीनवटा विषयमा कुरा गर्नका लागि यी तीनवटै विषयको पत्रकारिता क्षेत्रको सबैभन्दा सायद जानकार र विज्ञकै रूपमा रहनुभएका र अनुभवका हिसाबले नि यस्ता धेरै प्रकारका शासन व्यवस्था, शासक र शासकहरूले गर्ने गतिविधि र मिडियामा आइरहेको, मिडियाको सुरुवातदेखि आजसम्म भइरहेको प्रगति, विकास वा विकृतिको एकजना साक्षी र त्यसको सहयात्री वा त्यसको सँगसँगै काम गरिरहेको एकजना कर्ता र नेपालको वरिष्ठ पत्रकार ध्रुवहरी अधिकारीसँग आज कुरा गर्दैछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले यहाँले भने जस्तै जुन आज जे राजनीति हुँदैछ नि, जुन नयाँ सत्ता गठबन्धन बनेको एक महिना पुग्दा नपुग्दै गठबन्धनभित्रको खटपट र सँगसँगै त्योभन्दा पनि पुराना राजनीतिक दलहरूभन्दा फरक र नयाँ ढङ्गले हामीले काम गर्छौँ, सुशासन दिन्छौँ र यिनीहरू नालायक भए हामी लायक हौँ भन्ने नारा चर्चासहित उदाएको नयाँ राजनीतिक दल यो अहिलेको सत्ता गठबन्धनमा छ। त्यसैको सभापति बनेका हाम्रा साथी रवि लामिछानेको जुन दोहोरो नागरिकता, दोहोरो राजधानी जस्ता विषयहरूको उठान र बैठान, यसलाई कसरी हेर्नु भएको छ सर?
अब यो अलिकति सामान्य एउटा हुन्छ नि एभोल्युसनरी प्रोसेसबाट आएको देखिँदैन क्या। एउटा चाहिँ तिलस्मी ढङ्गले कहाँबाट भुत्त चाहिँ नि आयो, भुलुक्क अब ऊ भयो, फेरि चाहिँ नि तल गयो जस्तो भएको छ।
गयो।
अब त्यो जो छिटो छिटो चाहिँ नि माथि पुगेको हुन्छ त्यो छिटो छिटो ओर्लिने पनि हुन्छ, एउटा प्रकृतिको नियम पनि हो। अब तर के भने मान्छे 52 ठक्कर 53 घुर्सा नखाइकन चाहिँ नि परिपक्व हुँदैन भन्ने जस्तै अब उहाँहरू पनि त्यो सङ्घर्षको चरणमा विभिन्न हुनुहुन्छ।
मान्छे बन्दैन।
अब समाजलाई राम्रैसँग ठम्म्याएको नेपालको समाजलाई होइन, नेपालको समाज चाहिँ उहाँहरू जति तीव्र गतिमा हिँड्नुभयो त्यो बाँकी रहेको सामाजिक परिवेश र समाज चाहिँ त्यति तीव्र गतिमा हिँड्नलाई सकिराखेको थिएन, छैन। त्यो कुरा उहाँहरूले ठम्म्याउन सक्नुभयो कि भएन। सूचना प्रविधिले त केही ल्याइदियो होइन, जस्तो हात हातमा मोबाइल ल्याइदियो, सबै कुरा कापचामा गयो, त्यो भयो।
मोबाइल भयो,
तर अब मोबाइलमा भन्ने सन्देशहरू, मोबाइलबाट आदान प्रदान हुने कुराहरू के हो भन्दा त्यसको चाहिँ स्तर र त्यसको चाहिँ नि आधारभूमि त फेरि पनि धेरै परिवर्तन भएको स्थिति होइन।
प्राप्त गरिने सूचनाहरू के हो?
त्यसै भए हुनाले अब भनौँ न एक किसिमले उहाँले चाहिँ भनौँ अहिले जसको चर्चा गरेका छौँ, अब रवि लामिछानेजी अब मिडिया फ्रेटर्निटीबाट जानुभएको एक किसिमले हामीले चाहिँ नि साथीभाइ हो जस्तो अब एमालेमा पनि सूर्य थापाजी भयो पहिले हो, अरू पनि हुनुहुन्छ।
हाम्रो साथीभाइ भनौँ न, आउनुभयो, हो, रविन्द्र मिश्र हुन्, बन्न सक्नु भएन।
अब होइन भन्नु सक्नु भएन, तर चाहिँ नि त्यस्तो मान्छेहरू चाहिँ छन्। अब त्यसलाई चाहिँ नि एउटा सकारात्मक पाटो मानौँ, किनभने एउटा सफल चाहिँ नि एउटा पत्रकारको चाहिँ रूपमा एउटा भूमिका खेलेको, एक लेभलमा सफलता हासिल गरेको मान्छेले चिनेको मान्छे गयो भने त राम्रै पनि हो। तर अब एउटा चाहिँ नि एउटा संस्था चलाउनु अथवा एउटा ट्रेनमा चलाउनु अथवा खोलोमा चाहिँ नि एउटा चाहिँ सँगसँगै मिसिएर हिँड्नु र छुट्टै चाहिँ नि एउटा मुलुकै हाँक्ने ठाउँमा संयन्त्रमा पुग्नु भनेको चाहिँ फेरि जिम्मेवारीको हिसाबले त धेरै ठुलो कुरा हो।
प्रोग्राम चलाउनु, कुनै क्वेसन रेज गर्नु,
त्यसको लागि प्रपर, त्यसको लागि छुट्टै तालिम प्रशिक्षण हुन्छ भने होइन, तर रिजनेबल टाइम त लाग्छ नि, सिक्नु पऱ्यो नि, पाइला चाल्न पनि त सिक्नु पऱ्यो।
पोलिटिकल पार्टी वा पोलिटिकल
अब त्यो चाहिँ नि गर्नलाई अलिकति अब अहिले सङ्घर्षकै चाहिँ नि चरणमा हुनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
चरणमा छ। जस्तै रविजी के भन्दाखेरि सर यति सिम्पल कुरा थियो कि अहिले पनि सबै मानिसहरूलाई सबभन्दा ठुलो जिज्ञासा बन्दै गएको, जस्तो नेपालको हाम्रो संविधानमा कानुनमा प्रष्ट रूपमा दोहोरो नागरिकता राख्न पाइँदैन, प्रयोग गर्न पाइँदैन, दोहोरो राजधानी लिन पाइँदैन, दोहोरो राजधानी राख्न पाइँदैन भन्ने सपाट कुरा छ।
हो छ।
झुक्किएर क्यारेर पर्नु परेका कुरा मान्न सकिँदैन। जसरी उहाँले सर्वोच्च अदालतले फैसला गरेर सबै चिज गुमाइसकेपछि जुन एकै दिनमा नागरिकता प्राप्त गर्नुभयो, त्यही कुरा उहाँको दोहोरो नागरिकता छ भन्ने कुरा पनि प्रेस काउन्सिलले छानबिन गरेपछि सार्वजनिक भएको थियो। नभए त आम कति मान्छेका होलान्, कसैलाई उजुरी नपरेसम्म त चासो हुँदैन। त्यो किन त्यति धेरै अटेर गरिराखेको, अथवा त्यसो गर्दाखेरि आफू कहीँनिर फेरि आफूलाई अरू खालले त्यो युज गरे बापत आफूलाई कतै अप्ठ्यारो पर्छ भन्ने फियरले काम गरो, वा होइन हामीले जे भन्यौँ त्यही नै कानुन बन्छ भन्ने जस्तो कुराले काम गरे भन्ने।
अब एउटा हिजो आज त्यो पश्चिमा जगतमा चाहिँ नि एक्सप्रेसन छ क्या, my way is the highway,
हो।
मैले देखाएको बाटो नै हाइवे हो, अरू त केही पनि छैन भने जस्तो एउटा त्यो कुराले गाइडेड भएको। अब बोलीचालीको भाषामा भन्नुपर्दाखेरि अलिकति हामीलाई मान्छेलाई एउटा नहुनुपर्ने लेभलको घमण्ड भन्ने कि अहङ्कार भन्ने कि त्यस्तो त्यसले उहाँलाई घचेड्यो जस्तो छ क्या।
होइन, अहङ्कार हो। थिच्यो।
ए अरू कुराहरू पनि छन्, म व्यवहारिक हुनुपर्छ भन्नेतिर त्यति जानु भएन जस्तो छ। नत्र भने पहिले नै सावधानी अपनाउनु पर्ने होइन, एउटा कुरा।
त्यही त।
अर्को कुरा के छ भनेदेखि त्यो नागरिकताको अघि तपाईँले भन्नुभयो नि, त्यसमा चाहिँ कस्तो छ भने अब हुन त यो वकिलहरू कहाँ गयो भने डिबेट गरेर उनीहरूले फिस चार्ज गरेर थुप्रो चाहिँ ऊ फाइदा गर्छन्, त्यो बेग्लै कुरो।
त्यो त सय थरी कुरा।
तर हामी लाटो हिसाबले हेर्ने लेम्यानको एङ्गलले भन्छौँ नि, त्यो हेर्दाखेरि चाहिँ नि नागरिकता सम्बन्धी जुन संवैधानिक व्यवस्था छ र ऐन छ, त्यो ऐन नियमहरू चाहिँ कस्ता रहेछन् अहिले हेर्दाखेरि चाहिँ नि कस्तो देखिन्छ भनेदेखि अलिकति होलो खुकुलै गरिराखेको जस्तो देखियो।
ऐन छ, व्यवस्था छ,
जस्तो के भने विदेशको नागरिकता लिएको रहेछ, तर निजले विदेशको नागरिकता चाहिँ छोडेको केही निस्सा पेस गर्यो फेरि कायम हुनेछ भनेपछि त्यो अरू त्यसलाई ठुलो दण्डनीय अपराध मानेको चाहिँ होइन, त्यो चाहिँ त्यो देखियो।
कायम हुनेछ, मान्या छैन नागरिकता विषयलाई। हो हो,
दोहोरो चाहिँ पर्मिट त गरेको छैन, तर उता ल्याएको छ भने उता छोड्यो भनेदेखि यता फेरि कायम भइहाल्छ नि भन्ने चाहिँ नि एउटा रहेछ, लिनियन्ट रहेछ।
भइहाल्छ। हो,
अब त्यस्तो नागरिकता ऐन अब ग्लोबलाइजेसनको कन्टेक्स्टमा
हुन त हुनु हुँदैन त अलग कुरा भयो।
त्यो बेग्लै कुरो हो। तर अब अहिले एक्जिस्टिङ के छ हाम्रो व्यवस्था, मौजुदा व्यवस्था के छ भन्दाखेरि त्यो चाहिँ अलिकति नहुने कुरो हो होइन।
मौजुदा हाम्रो कानुन जे छ
त्यो चाहिँ नहुने कुरा गर्दाखेरि अब त्यसमा चाहिँ रवि लामिछाने त उहाँलाई त केन्द्रमा राख्नै पर्यो, हामीले चाहिँ
त्यसैका कारणले यो सबै कुरा बाहिर रिभिल भइराखेको छ।
भइरहेछ। तर मलाई के लाग्छ भने निर्वाचन आयोग होइन, जसले निर्वाचन गरायो उसले चाहिँ उनको उम्मेदवारी स्वीकार गर्यो, उनलाई चुनाव प्रचार गर्न दियो, छानबिन गरेन, उजुर गरेपछि छानबिन गरेन, त्यसपछि चाहिँ नि निर्वाचन गरायो, परिणाम निकाल्यो, प्रमाणपत्र दियो, अब सबै गर्ने, अब केही पनि चाहिँ नि जिम्मेवारी नलिने।
हो, गरायो होइन, उजुरी परिसकेपछि छानबिन गरेन हो दियो,
अहिले पनि त्यही निर्वाचन आयोगले खासै केही बोलिरहेको छैन, उल्टो के भन्छ भने उपनिर्वाचन भयो भने हामी छिटै गराउँछौँ भन्छ।
होइन छैन र
मानिलिउँ कि फेरि चुनाव गराइरहनु मात्रै खेती हो भने जस्तो।
उसलाई त रमाइलो नै जस्तो सुकै भइरहेको चुनाव गराइरहेको
हुन पनि अब चुनाव भन्ने बित्तिकै त्यहाँ खर्च आउँछ, त्यहाँ मसीको कुरा आउँछ, मतपत्रको कुरा आउँछ, खर्चपछि कमिसन आउँछ, के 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 हुन्छ नि, त्यता पो आकर्षण छ जस्तो देखिन्छ।
हो। खर्च आइसकेपछि दोकान सुरु हुन्छ भनौँ न, दोकान सुरु हुन्छ।
सबै बिटुलिएर बिग्रिएर गएको छ क्या।
हो, राज्य होइन, हाम्रो राज्य संविधान
यो उसलाई निर्वाचन आयोगको सन्दर्भ आयो हुनाले मात्रै भने, तर अन्यत्र पनि त्यस्तै छ।
होइन, निर्वाचन आयोग होइन, अन्यत्र पनि छ, तर यो रविको नागरिकता केसमा त निर्वाचन आयोगको हामी सबैले भन्न सकिने कुरा उसको नालायकी हो, किनभने उसका त उजुरी परिसकेको थियो।
हो, परिसकेको छ।
जुन आज अदालतले भन्ने कुरा थियो त्यो निर्वाचन आयोगले भन्नु पर्थ्यो। अझ निर्वाचन आयोगको कन्ट्राडिक्टरी के छ भने संयोगले उही घन्टीकै बारेमा परेको छ। ललितपुर 3 को तोसीमा कार्कीको उम्मेदवारी पर्दाखेरि उसले उम्मेदवारी खारेज गरिदियो अनि उनी अदालत गइन्, त्यसको विरुद्धमा निर्वाचन आयोग अदालत समेत पनि गयो र अदालतले उनको उम्मेदवारीलाई सदर कायम गरिदियो।
हो हो कायम गराइदियो,
त्यो के थियो भने मेडिकल काउन्सिलको सदस्य भएको हुन पाउने कि नभन्ने भन्ने बातमा त्यसमा त्यो सामान्य कुरा थियो, तर यो जुन गम्भीर कुरा थियो त्यहाँ प्रवेशै गरेन।
त्यो सामान्य कुरा थियो है वास्तव, त्यो वास्तवमा हो गरेन।
यसले गर्दाखेरि पनि बल मिल्यो होला।
त्यो लाभको पद थिएन क्या तोसीमा कार्कीको, तलबी कर्मचारी होइन नि, मिटिङ भयो होला मिटिङ भत्ता लिने भने त्यस्तो त्यस्तो त कुरै
त्यो कुनै लाभको पद थिएन, त्यो त तलबी कर्मचारी होइन, मिटिङ भत्ता त्यस्ता त कैयौँमा कैयौँ मान्छे हुन्छन्, त्यसलाई हाम्रो कानुनले रोकेकै पनि छैन। अर्को जुन अहिले अब दोहोरो राजधानीको रवि लामिछानेको छानबिन चलिराखेको छ गृहमा नै उजुरी परेर, उनी गृहमन्त्री भइसकेपछि त्यो रोकियो, सायद अब सुरु होला।
हो हो
तर उनीहरूले सार्वजनिक गरेको नीतिमा के रहेछ भने हामीले राजनीतिका नाममा लाजनीति गर्दैनौँ भन्ने बडा प्रष्ट रूपमा उनीहरूले 12वटा बुँदामध्ये एउटा 7औं नम्बर बुँदामा लेखेको छ।
लेखा छ है,
तर र यो राजनीति के भइराखेको थियो भने कानुनको र संविधानको लुपहोल खोजेर नयाँ संविधान खास गरी 72मा बनिसकेपछि चाहे मन्त्री परिषदको सङ्ख्या बढाउने होस्, चाहे मन्त्रालय फुटाल्ने होस्, संविधानले केही भनेको छैन भन्ने नाममा, चाहे 6 महिना गैर सांसदलाई मन्त्री बनाउन पाइने छैन भन्ने कुरालाई टेकेर 6 महिनासम्म त बनाउन सकिन्छ नि भन्ने कारणले यसभन्दा अगाडि नै शेरबहादुर देउवाको सरकारले 73 सालमा र पछिल्लो पटक केपी ओलीको सरकारले त्यसको पनि भद्दा मजाक त गरेकै थिए।
गरेकै
र त्यसको सबभन्दा चर्को विरोध हाम्रो रविजीहरूले, तपाईँ हामी त गर्थ्यौँ गर्थ्यौँ गरिरहेकै छौँ होइन, रविजीहरूले गरे। तर आज उहाँ हरेक दिन जुन नागरिकता लिने बित्तिकैबाट 6 महिनामा गैर सांसद पनि फेरि गृहमन्त्री बन्न पाउनुपर्छ, नत्र सरकार छोड्छु भन्ने चेतावनी समेत दिएर बाहिर आएको जस्तो जुन सुनियो नि, जे राजनीतिका नाममा राजनीति गर्दैनौँ भनिरहेको यस्तो कुराले पुरानाहरू बिग्रे नयाँले केही गर्छन् कि भनेर भोट हालिरहेका मान्छेले के भने होला?
निराश भएका होलान्, जो जो जुन जोगी आए पनि कानै चिरेका भन्ने लाग्यो होला। त्यस्तो हुन्छ नै, किनभने अब त्यही हो अघि हामी कुरा गऱ्यौँ नि के एउटा स्थापित एउटा मान्यता छ उन्जेल त्यो परिवर्तन भयो संशोधन भयो भने अर्कै परिस्थिति आउला, नआउन्जेल त त्यसको मर्यादा राखिदिनु पऱ्यो नि।
त्यो अलग कुरा हो। त्यो
यो संविधानमा जुन भन्नुभयो तपाईँले 6 महिनावाला कुरा मन्त्री बन्नु, त्यो संविधानमा चाहिँ नि त्यो संविधान चाहिँ कस्तो, अब संविधानविदहरूले भन्छन् नि के भने लेटर मात्रै समातेर हुँदैन, स्पिरिट पनि समात्नु पर्छ है।
हुँदैन, त्यसको स्पिरिट इन्टेन्ट के हो पनि चाहिन्छ। हो,
लेटर एन्ड स्पिरिट हेर्दाखेरि 6 महिनाभित्रमा कुनै न कुनै हाउसको सदस्य भइसक्नुपर्छ, चाहे मनोनित भएर हो चाहे निर्वाचित भएर होस्, नभए 6 महिनामा जान्छ भने हो, होइन हो पाउँदैन भने हो।
सदस्य भइसक्नुपर्छ, प्रतिनिधि सभा मनोनित भएर जेसुकै भएर जान्छ र त्यो कार्यकालभरि फेरि त्यो मन्त्री बन्न पाउँदैन भने।
अब त्यो चाहिँ स्पिरिट नपक्रेर खालि 6 महिना हुन पाउँछ नि त भनेर अनि त्यतिसम्म पनि गरेर देखेँ मैले चाहिँ नि 46 सालपछि 47 सालपछि अहिले त्यसपछिका 33 वर्ष 32-33 वर्षमा अनेक किसिमका कुरा भए क्या।
हो हो, सरकारहरू बने,
अब त्यसमा चाहिँ नि म सम्झिन्छु 6 महिना भयो अनि एक दिन खाली गर्यो, अनि एक दिन खाली गरेर पर्सिपल्ट फेरि भर्ना गर्यो।
राजीनामा गर्यो अनि भोलिपल्ट फेरि अर्को 6 महिना। हो, 48देखि जुन 63सम्म त्यही गरेका कारणले 72को संविधानमा के भन्यो भने 6 महिना बन्न त पाउँछ, तर त्यो बिचमा दुईवटा हाउसमध्ये एउटाको सदस्य बनिसक्नुपर्छ।
अब यो त के उपहास गरेको भयो, त्यही गरे हुनुपर्छ,
कथम बनेन भने त्यो संसदको कार्यकालसम्म सम्बन्धित व्यक्ति मन्त्री बन्न अयोग्य हुन्छ भनिदियो होइन, र निर्वाचन हारेको हुन पाउँदैन भनिदियो।
फेरि अयोग्य हो हो हो
त्यो निर्वाचन हारेको हुन पाउँदैन भनेका कारणले अघिल्लो पटक वामदेव र नारायण काजीले अनेक प्रयत्न गर्दाखेरि नि त्यो बेला मन्त्री बनाउन डर आयो होइन।
अनि भएन, डर आयो।
यस्तो परिवेश देखेको र त्यस खालको प्रवृत्ति गलत हो भनेको मानिसहरू आज यति हतार गरेर फेरि पनि जसको उनको आफ्नै बारेमा छानबिन गरिरहेछ राजधानीको बारेमा
त्यो पनि हो एउटा के भने त्यो स्वार्थबाजी नै भन्ने कुरा आउँछ नि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन्।
स्वार्थबाजी हो, इन्ट्रेस्ट हो।
त्यो कुरो चाहिँ वास्तवमा गृह मन्त्रालय उहाँले कुनै अब त्यो अब भागभन्डामा डिलिङ मिल्यो होला, त्यो हिसाबले भयो होला, तर त्यस्तो हो भने पनि विवादमा परेको व्यक्ति र त्यही निकायले छानबिन गरिरहेको ठाउँमा जानु हुँदैन थियो। के भने त्यो डेमोक्रेटिक स्पिरिट होइन क्या, प्र्याक्टिस पनि होइन, स्पिरिट पनि होइन, एक्सेप्टेबल पनि होइन। त्यो त्यतापट्टि पनि सोच्नु पर्थ्यो। अब अहिले पनि चाहिँ नि गृहमै दाबी भन्ने आइरहेको छ, त्यो कृषिमा दाबी किन भएन, सिँचाइमा किन भएन, किन भएन, किन भएन, त्यो हुनुपर्थ्यो नि त।
किन भएन, भौतिक योजनामा किन भएन, सहरी विकासमा किन भएन, पर्यटनमा किन भएन, जुन आम जनताका लागि अझ प्रत्यक्ष रूपमा गर्न सकिने काम त
किन कुनै मन्त्रालयमा बसेर पनि त सेवा गर्ने त हो नि, होइन र?
हो हो
जस्तो भनौँ न ब्युरोक्रेसीमा पनि तपाईँको चाहिँ नि सचिव त सर्व भइराखेका हुन्छन् होइन, सचिव सहसचिवहरू त यताको उता उताको यता सरिराखेका हुन्छन्, सबै आफ्नो काम गरिराखेकै हुन्छन्।
हो, जुनसुकै मन्त्रालयमा पुगिसकेका हुन्छ, एकाध प्राविधिक बाहेक त।
त अब फेरि के भने मन्त्री भनेर त के भने ब्युरोक्रेसीबाट यसो हेल्प लिएर होइन, त्यहाँबाट चाहिँ नि सहयोग लिएर सञ्चालन गर्ने त हो नि।
काम गर्ने काम
सबै कुरा त उनीहरूलाई पनि थाहा हुँदैन, आखिर त ब्युरोक्रेसीको मद्दत चाहि नै हाल्छ होइन।
हो। जस्तो रिसेन्टली जस्तो हामी कहाँ यस्ता विकृतिका त अनेक कुरा छन् र खास गरिकन नेपालमा यो जुनसुकै भने नि खिचडी खालको संसदीय प्रजातन्त्र भने हुन्छ यसलाई, होइन?
हो, खिचडी छ।
खिचडी खालको इन the sense यसले संसदीय प्रजातन्त्रको इसेन्स पनि बोक्दैन, बोक्रो संसदीय प्रजातन्त्रको छ, होइन?
हो,
र त्यसमा अनेक चिज मिसाइएको छ। तर फेरि हामीले नेपालमा तपाईँ हामीदेखि सारा बाहिर बसेका र अहिले नयाँ पार्टी भनिएकाहरूले उदाहरण दिँदाखेरि हामीले अमेरिका र युरोपको उदाहरण दिन्छौँ। अमेरिकामा यस्तो नैतिकता प्रदर्शन गर्छन्, यहाँ किन नगरेको, होइन? युरोपमा यस्तो नैतिकता प्रदर्शन गर्छन्, यहाँ किन नगरेको। भर्खरै पछिल्लो एउटा घटना, न्युजिल्यान्डकी प्रधानमन्त्री जुन 6 वर्ष शासन गरिन्, 42 वर्षको उमेरमा, उनको व्यक्तिगत उमेर 42 वर्षको मात्र भएको बेला कसैले राजीनामा नमागेको बेलामा जसिन्डा आर्डेनले पार्टी कमजोर हुने भयो भन्ने देखेका कारणले भनिएको छ। जबकि उनले त्यो पनि भनेको छन्, त्यहाँको उनीहरूको आफ्नो पार्टीको आन्तरिक सर्वेले गर्दा अर्को पार्टीभन्दा लेबर पार्टी पछाडि पर्ने देखिसकेपछि त्यो क्षतिबाट जोगाउन र पर्सनल्ली मैले देशका लागि जति गरेँ अब म यहाँभन्दा बढी सेवा गर्न सक्दिनँ भनेर जुन राजीनामा गरिन् नि, त्यो आज संसद तपाईँ हामी चर्चा गरेका छौँ। त्यो भने संसदीय प्रजातन्त्र वा यो पार्लियामेन्ट्री डेमोक्रेसीभित्रको फुल इफिसियन्स हुँदासम्म काम दिने, जब आफ्नो इफिसियन्सीमा वा आफूप्रति कुनै पिपुल्सको पर्सेप्सन कमजोर बन्दै गयो भने स्वत छाड्ने, होइन?
कमी आउँछ। हो
र बेलायतको त भर्खर 3वटा देख्यौँ, बोरिस जोन्सन, लिजा ट्रस र अहिले ऋषि सुनक।
हो हो
अस्ति एउटा के अरे गाडीमा हिँड्दाखेरि बेल्ट नबाँधेका कारणले फाइन तिरेर गर्वका साथ मैले फाइन तिरेँ, तिर्नुपर्छ भनेर बताउने उदाहरण त यिनै हुन् नि।
हो हो हो
हो, हाम्रो चाहना पनि यस्तै यस्तै शासक भइदिए हुँदो भन्ने हो।
हुन्छ,
यहाँ कहिले भएन, प्रधानमन्त्री एउटा छ, मन्त्रीले गएर सिडिओलाई पिट्छ, प्रधानमन्त्रीले स्पष्टीकरण लिँदैन, होइन?
त्यही
कुनै मन्त्रीले सचिवलाई लगेर टोइलेटमा थुन्छ, उसले बहादुरी भएको ठान्छ।
ठान्छ
र त्यही कुरालाई चर्को चर्को रूपमा भन्ने हाम्रो रविजी जस्ता साथीहरू आज कुन नैतिकताले, कुन कारणले फेरि यो मानक स्थापित गरेर समग्र जुन नयाँ पिँढीको आम मतदाताहरूले जुन पुराना पार्टीहरूलाई छाडेर खास राजनीतिक विचारधाराभन्दा गुड गभर्नेन्स, डेलिभरी प्रमुख हो भने जस्तो ट्रेन्ड देखिँदै थियो, त्यसमाथि त एउटा मजाक भएन।
भयो। अनि तपाईँले अघि भन्नुभएको त्यो न्युजिल्यान्डको प्रधानमन्त्रीको भन्नुभयो, तिनको के रहेछ भने व्यक्तिगत रूपमा उनको लोकप्रियता कमी भएको छैन, तर पार्टीको चाहिँ नि पर्फर्मेन्स चाहिँ नि कम भएर गएको र अब आउने अक्टोबरमा चुनाव हुँदैछ, त्यहाँ चाहिँ स्थिति राम्रो हुने देखिया छैन।
जसिन्डा आर्डेनको छैन, हो, लोकप्रियता कमजोर, अक्टोबर पनि छैन, उनीहरूको आफ्नो आन्तरिक सर्वेक्षणले।
सर्वेक्षणहरूले त्यो देखिएको छ, आन्तरिक सर्वेक्षण नदेखिएपछि मैले चाहिँ नि योगदान गर्न सक्ने स्थिति भएन, म नेतृत्वमा बसिरहेँ भने पार्टी हार्छ, यही बिचमा चेन्ज भयो भने बरु केही हुन्छ नि नयाँ नेतालाई चाहिँ नि दिन्छन् भने पार्टीको हितमा।
हजुर,
हेर्न न, त्यो पनि एउटा हो।
त्यो पनि पर्सनल मोरल बेसिसमा
हेर्नुहोस् त, अब त्यो त्यस्तो हुनुपर्छ नि त।
त्यस्तो हुनु पर्यो। ठिक यहाँ भन्यो भने भर्खर नागरिकताको विषयमा दण्डित भएको रविजी, होइन, उही दिन 3वटा माइनोरिटी केस
यहाँ त के भने उल्टो। अहिले वास्तवमा त उहाँले केही दिन त धैर्य गरेर चुप्प लागेर बस्नुपर्ने भयो।
गैर सांसद भएको, ल मेरा विषयको छानबिन चाँडो टुङ्ग्याइदेऊ भनेर भन्नु र पार्टीबाट सरकारमा मन्त्री पठाउनु र तिनीहरूले पार्टी चलाउनु।
यो चाहिँ भन्नुपर्छ। अनि अर्को तपाईँले अघि कुरा गर्नुभयो खिचडी व्यवस्थाको कुरा गर्नुभयो, मलाई त्यो पनि त्यही सन्दर्भमा एउटा कुरा थप्नु कि मन लाग्यो भने त्यसैलाई सपोर्ट हुने कुरा हो।
हजुर,
अब जुन यो संवैधानिक नियुक्तिहरूको चाहिँ नि सुनवाई गर्ने भन्ने चलन छ नि, त्यो सुनवाई गर्ने भन्ने चलन चाहिँ नि अमेरिकाको सिस्टम हो, जहाँ चाहिँ नि राष्ट्रपति कार्यकारी हुन्छ है, हो गर्छ एक्ज्याक्टली।
हो हो, हुन्छ। राष्ट्रपतिले चिफ जस्टिस एपोइन्ट गर्छ डाइरेक्ट
अनि उसले पिकअप गरेको मान्छे, उसले छानेको मान्छेलाई सिनेटले प्रश्न उत्तर गरेर सवाल जवाफ गरेर उसको चाहिँ नि उसको चाहिँ नि अरू किसिमको नेकीबदी भन्छ नि, उसको चाहिँ नि अनेस्टी डिसअनेस्टी यावत कुराहरू, अब चाहिँ नि ड्रगमा इन्भल्भ भएको अथवा चाहिँ नि सेक्सुअल एक्टिभिटीमा चाहिँ नि ऊ भएको, दोष लागेको अनेक हुन्छ, त्यो सब हेर्छ क्या।
गरेर कम्पिटेन्ट छ कि छैन भन्ने जाँच गर्छ। हो हो, डिसेन्ट वा क्राइममा
अनि एकचोटि चाहिँ छानेर पठाइसकेपछि त त्यो त बलियो भयो, मजबुत भयो, निष्फिक्री भएर काम गर्छ उसले।
बलियो हो, निष्पक्ष भएर काम गर्छ।
अब त्यो सिस्टम को यहाँ सुनवाई राखेको छ, राजदूतलाई सुनवाई, न्यायाधीशलाई सुनवाई, है अब त्यो अनेक ठाउँको सुनवाई।
सबै प्रधान न्यायाधीश समेत सुनवाई
अब फेरि के भने गोलमाटोल के छ भने 45 दिनभित्र सुनवाई सकिएन भने स्वतः हुन्छ।
भयो भने स्वत सुनवाई सर
त्यस्तो पनि हुन्छ कहीँ? यो त खेलाँची गरे जस्तो छ क्या है।
खेलाँची
यो त यी सबै कुरा छ्यासमिस छ, छ्यासमिस हो।
फेरि खेलाँची फेरि फेरि जुन खिचडी सरले हामीले भनिराख्दाखेरि अमेरिकामा त जहाँ राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्छ, चिफ जस्टिस नियुक्ति गर्छ, चिफ जस्टिसको चाहनामा न्यायाधीश नियुक्ति हुन्छन्।
हो हो हो।
त्यसकारण तर हामी कहाँ त न्यायाधीशको सिफारिस त न्याय परिषदले गर्छ।
हामी त्यो छैन। न्याय परिषदले गर्छ, प्रधान न्यायाधीशको संवैधानिक परिषदले गर्छ।
पाँच पाँचजना मानिस, प्रधान न्यायाधीश, वरिष्ठतम दुईटा न्यायाधीश, कानुन मन्त्री समेतको ले न्यायाधीश सिफारिस गर्छ।
हो हो। अनि फेरि त्यसको हियरिङ गर्नुपर्ने कहाँ त्यो त्यो त उनीहरू हो हो त नि।
त्यसको हियरिङ गर्नु भन्ने त ती पाँचजना नालायक छन् भने पनि अर्थ लाग्ने भयो, होइन? र ठिक अर्को संवैधानिक परिषदको राजदूत साजदूत त्यो सबै गर्दाखेरि पनि फेरि उही संवैधानिक परिषद
फेरि त्यो सम्बन्धित जसलाई मनोनित गरिएको हुन्छ, नियुक्त गर्न खोजिएको हुन्छ, त्यो मान्छेलाई पनि ह्यारेसमेन्ट भयो नि त। जेन्युन छ केस भने है भने त्यो मान्छे म कतिसम्म जाँच दिँदै हिँड्ने, के हो मेरो सर्टिफिकेट देखाएर हिँड्ने, मेरो योग्यता क्षमता त्यस्तो छैन भने छैन, नगर भने भइगयो नि होइन।
जेन्युन छ। हो, कति ठाउँमा सर्टिफिकेट देखाउँदै हिँड्ने छ भने नियुक्त गर, छ भने छैन नियुक्त न।
त्यो दुःख दिने पनि भयो क्या, दोहोरै मिलेको छैन क्या।
हो, यस्ता कुराहरूमा प्रश्न उठाउनु पर्ने समय हामी कहाँ चाहिँ कहिल्यै पनि यी प्रश्न उठेनन् र सधैँभर कुर्सी कुर्सी फेरि कुर्सी फेरि कुर्सी,
हो उठेन। हो व्हिल चेयर, के अरे त्यो ऊ भन्छ म्युजिकल चेयर है।
म्युजिकल चेयरमा गयो, होइन? यही सन्दर्भमा भन्दाखेरि सर, जस्तो हामी मिडियामै भएका कारणले हामी मिडियावालाहरू पनि कतै यो पोलिटिकल पार्लियामेन्ट्री म्युजिकल चेयरकै एउटा अङ्ग जस्तो त बन्दै गएनौँ।
हो ठिकै भन्नुभयो।
किनभने सिरियस र गम्भीर प्रश्न भन्नुको अर्थ राष्ट्रको लागि र देश देशका सम्बन्धको डेभलपमेन्टको वा आम जनताको प्रश्नबाट हामी डिरेल भएर यिनै म्युजिकल चेयरको डेली उनीहरूको 24 घन्टे रुटिनलाई फलो गर्ने बाहेक बढ्ता नगर्ने सुपरफिसियल तहमा त तपाईँ हामी जसका प्रति बढी विश्वास मान्छेले मान्छन् भन्ने अहिले पनि मानिन्छ, कतै त घिसारिँदै छैनौँ।
हो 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 छौँ हामी, त्यस्तै भइराखेका छौँ। हामी चाहिँ नि अब एउटा धेरै चाहिँ नि राजनीति नै हाबी भएको छ। त्यो राजनीतिक अब प्रचलित शब्द हो, अलिकति राम्रो त लाग्दैन, तैपनि यो पार्टी विशेषको झोले भएर हिँड्ने भन्ने चाहिँ जुन छ नि, अब त्यो प्रवृत्तिले चाहिँ नि त्यो मान्छेहरूमा पनि कामप्रति विश्वास भएन होइन, आफ्नो पेसाप्रति।
हो
पेसा कस्तो भने सेवा गर्ने पेसा, जनतालाई सुसूचित गर्ने भन्ने छ नि त काम त त्यो सुसूचित गर्ने पेसामा, त्यो सेवाको पेसामा भएको मान्छे त्यो अल्मलिएर कहाँ पुगिसक्यो भनेदेखि अब कुनै पार्टी विशेषको प्रचारक, उपसमितिको सदस्य, यस्तो यस्तो भइरहेको छ भने
हो हो, सदस्य विभागको सदस्य, जस्तै अहिले भनौँ न रविकै केसमा रविको मान्छेले भन्ला तपाईँ हामीलाई यिनले आलोचना गरे, हाम्रो भयङ्कर विरोध गरे, हामीले भने त के भने जुन ग्राउन्डबाट तिमी उठ्या थियौ त्यो ग्राउन्ड नछोड है, हिजो त्यो ग्राउन्ड बुझेको थिएन भने अब बुझ भन्नु न हो।
हो हो हो
तर दिनका दिन रविलाई उप प्रधानमन्त्री गृहमन्त्री दिएको थियो, अब किन नदिने वा किन नछोड्ने, किन छोड्ने भन्ने विषय तपसिल हो।
हो
नैतिक कुरा, मोरल कुरा जुन पहिला भनिएको थियो मानक रूपमा, त्यसलाई इस्टाब्लिस गर्नु त उहाँहरूको ठुलो दायित्व हुन्थ्यो।
त्यही त। अब तपाईँले भने जस्तो इस्युजहरू भने समस्याहरू, चुनौतीहरू, प्रश्नहरू, जटिल पेचिला प्रश्नहरू त थुप्रो छन् मुलुकमा, आर्थिक सङ्कटदेखि लिएर होइन तपाईँको महँगी यसरी आकाशिया छ, यसको बारेमा व्यापक हुनुपर्ने हो मिडियाबाट।
हो, सङ्कटदेखि हो। हामी के गरेर रोकिन सक्छ?
मिडिया चाहिँ खालि के भने रवि लामिछाने बसिरहेछ त्यो को गयो को गयो
ल नियुक्ति दियो, बालुवाटार गयो, खुमलटार गयो, बालकोट गयो, कहाँ गयो भन्ने बाहेक त्यही सुपरफिसियलमा अनि विरोध वा समर्थन अनुहार हेरेर गर्ने जुन प्रवृत्ति बढ्दैछ, यो यस खालकोमा जानुमा यो अर्को जुन सोसियल मिडियाका नामबाट जे आइराखेको छ, फेसबुक, ट्विटर, वाट्सएप, अब इन्डियामा त वाट्सएप युनिभर्सिटी भन्न थालिसके होइन, यी यस्ता अनेक तमाम जे टिकटकसम्म जे आएछन्, यसले कतै मेन स्ट्रिम मिडियालाई पनि स्याडोमा पार्दै गएर हामी यस्तो भएको हो।
त्यो बाहेक केही पनि भएन होइन। एकदम म त हो त्यो चाहिँ कस्तो हुँदो रहेछ भने म अलि अगाडि एउटा किताब पढ्दै थिएँ, त्यो बेलायतको गार्डियन न्युज पेपरको एडिटर भएर 20 वर्ष काम गरेका मान्छे हुन् एलन रसबर्जर भन्ने, त्यसले लेखेको किताबमा त्यो ब्रेकिङ न्युज भन्ने किताबको टाइटल हो। अनि त्यसमा चाहिँ के भनेको छ भने त्यो इन्ट्रोडक्टरी च्याप्टरमै आउँछ त्यो ट्विटर भनेको चाहिँ के भने पब्लिक ल्याबोरेटोरी भनेको चर्की भनौँ न भाषामा, बोल्ने भाषा बुझ्ने भाषामा, त्यसमा त्यसको भित्तो जस्तो भयो। त्यहाँ त्यस्तो त्यो हुन्छ नि पब्लिक उसमा टोइलेटमा के के लेखिया हुन्छ भित्र, त्यस्तो भयो ट्विटर भन्ने चिज भनेर चाहिँ लेखेको छ क्या। भने मतलब त्यहाँ हरेक किसिमका कुराहरू आउँछन्, इन्फर्मेसन त हो, तर क्रुड पनि यति क्रुड र यति भल्गर र यति चाहिँ नि है।
हो, यति भल्गर क्रुड। अनि जस्तो तपाईँ हामीले सम्मान गर्ने नाम नलिउँ, सम्मान गर्ने मानिस नेपालमा स्थापित भनिएका लेखकहरू, स्थापित भनिएका साहित्यकारहरूले समेत आजकल ट्विटरमा लेखेको देखियो भने ठ्याक्कै त्यही पब्लिक laboratory, public laboratory जस्तो बन्दै गयो, होइन?
हो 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 Toilet laboratory हो, बन्दै गयो। हो
एक अब फेसबुकको त कि सबभन्दा ठुलो आज रुस र अमेरिकामा सबैको इलेक्सनलाई समेत पनि तलमाथि पार्नेमा प्रयोग भयो भएन भन्नेमा छानबिन चल्दैछ, होइन?
हो
र हामी कहाँ पनि आउने इन्फर्मेसन हाम्रा पोलिटिसियनहरू, पोलिसी मेकरहरूदेखि एक्टिभिस्टहरूसम्म पनि फोनमा स्क्रोलिङ गर्दा जे आयो त्यही समाचार, जे आयो त्यही विचार, त्यो जान्नु विद्वान हुनु जस्तो जुन बन्दै गइराखेर जुन सामाजिक होलोनेस, खोक्रोपन बढ्दैछ, यसले समाजलाई कता लान्छ?
हो। यसले चाहिँ दिग्भ्रमित गराउँछ, के अरे बाटो बिराउन लगाउँछ, बाटो गलत बाटोमा डोर्याउँछ समाजलाई। अनि त्यसपछि समाजमा चाहिँ के भने अब त्यही सिलसिलामा चस्स चुस्स सामुदायिक त्यो समूह विशेष, जाति विशेषका कुराहरू च्वास्स चुस्स ल्याइदिने, त्यसबाट अनि विवाद खडा गरिदिने, त्यस्तो खालको कामहरू अब यो सोसल मिडियाले ऊ हुन्छ। तर यही सँगसँगै के पनि आइराखेको हामीले देखिरहेका छौँ भने त्यो फेक न्युज भन्ने कुराहरू पनि आइरहेको छ।
हो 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 सुरु गरे फेक न्युज भन्ने ल्याए,
हुन त डोनाल्ड ट्रम्पले बढ्ता चर्चा हो, तर के भने फेक न्युजको समस्या त सर्वत्र छ, होइन?
सर्वत्र छ। हो
अब एउटा मनगढन्त कुरालाई एउटा कथा बनाइदियो, हेर्दाखेरि हो कि क्या हो भने जस्तो पर्ने नि, अनि त्यो भयो।
हो कि जस्तो स्टोरी गयो, स्टोरी टेलिङ
अनि अर्को एउटा चाहिँ यही सिलसिलामा छ, हरेक हातमा टेलिफोन हुने, मोबाइल हुने मान्छे, स्मार्टफोन हुने मान्छे त अब पत्रकारै भइगयो नि।
पत्रकार भए फोटो खिचे फ्याट्ट हाले,
ठ्याक्क फोटो खिच्यो, दुईवटा चाहिँ टेक्स्ट, दुईवटा लाइन हालिदियो है, अनि त्यसपछि अपलोड गरिदियो त त्यो त उसको त रिडर, उसको भ्युवर त वर्ल्ड वाइड हो नि त।
पहिला क्याप्सन आउने फोटोमा लेखे जस्तो
अब भने नि सैद्धान्तिक रूपमा त्यो के भने सिटिजन जर्नलिजम भन्ने एउटा आएको थियो नि बिचमा है, तर अब अहिले त त्यस्तो नै सिटिजन जर्नलिजम जस्तो भइदियो होइन।
त्यो अलग कुरा थियो। भइदियो।
अब त्यो हुँदाखेरि त के भनेदेखि त्यो मान्छे म सम्झिन्छु, त्यो सिटिजन जर्नलिजम गर्न पाइने त्यो राम्रो भयो, यो भयो, त्यो कुरा त हो एक हिसाबले, तर रेस्पोन्सिबल हुँदैन। यदि चाहिँ नि अब यो नेपाली भाषामा, नेपाली समाजमा चलेको एउटा चाहिँ उखान झट्ट मेरो दिमागमा आयो, यो बोकाले दाइँ हुने भए गोरु किन चाहियो भन्छ क्या है।
हो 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 दाइ त हुँदैन।
बोकाले त दाइँ हुँदैन नि होइन, गोरु नै
हो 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 चार खुट्टे त चार खुट्टै हो।
अनि त्यस्तै चाहिँ नि त्यो के भने अब एउटा मैले भारतको पत्रकार चाहिँ नि शेखर गुप्ता, अहिले पनि तिनी उसमै छन्, के अरे द
हो त्यो उसमा द प्रिन्टमा छन्, उनको एउटा एनालाइसिस आइरहन्छ।
प्रिन्टमा छन्। उनी चाहिँ नि इन्डिया टुडेमा एडिटर पनि थिए, धेरै इन्डियन एक्सप्रेसमा थिए, स्थापित हुन्।
स्थापित जर्नलिस्ट हुन्।
उनले चाहिँ नि भने लौ न त त्यसो भए सिटिजन जर्नलिजम, सिटिजन यो भने लौ न सिटिजन पाइलटले उडाएको जहाजमा कतिजना चढेर चाहिँ गन्तव्यमा पुग्दा रहेछन् हेरौँ न एकखेप भने क्या उनले। मैले त्यो सुने।
हो
अब त्यो साध्य हो, त्यो हुने कुरा हो त।
त्यो हुने कुरा हो।
त्यो पाइलट हुनलाई कति तालिम चाहियो, के पढ्नु पर्यो, के कत्रो कत्रो अध्ययन गरेर गर्दा त पोखरामा भए जस्तो इन्सिडेन्ट हुन्छ है भने झन् केही पनि नजाने मान्छेले यता स्विच थिचेर उता स्विच थिचेर अब उड्छ हवाईजहाज भनेर त हुँदैन नि भने जस्तै यो पनि धेरै यो कला हो नि त, यो त टेक्निक हो नि।
के गर्नुपर्छ होला त्यसको राडार एभिएसन भइराखेकै छन्। हो
ठिक छ, त्यसलाई कन्टेन्ट त चाहिन्छ, अध्ययन त गर्नुपर्छ। हामीले पनि अर्थशास्त्र, राजनीतिशास्त्र, भूगोल, समाजशास्त्र सबै जाने हुनु, तर टेक्निक, प्रेजेन्टेसनको टेक्निक र त्यसको क्रेडिबल बनाउने, क्रेडिबल कसरी बनाउने भने सोर्सहरू चाहियो, क्रेडिबल सोर्सहरू चाहियो।
हो
अब अहिले त सोर्सै छैन, सूत्रहरूले बताए, स्रोतहरूले बताएका छन्, को स्रोत को स्रोत आफै सिर्जना गरेका छन्।
स्रोतहरूले सूत्रहरूले मन लागेको स्रोत, मन लागेको सूत्र,
अनि त्यसले गर्दाखेरि के भने साख्नी घट्दै गयो क्या। अब खै अखबारहरूमा छाप्छन्, खै के हो के हो पत्याउनु पनि गाह्रो, टिभीमा पनि कराकरै छ, रेडियोमा पनि भटभटा भटभटाइ छ, के पत्याउने के नपत्याउने भन्ने जस्तो हो। अब हामी त्यही उसमा लागेको मान्छे हुनाले अब चारवटा पाँचवटा अखबार निकालेर अनि त्यहाँ पढेर एउटा चाहिँ ट्याली गरेपछि एउटा केही हो कि त, नजिक छ कि त भन्ने अवस्थामा हुन्छौँ भने एउटा अखबार पढेर दैनिक जीवन चलाउने मान्छेलाई जसलाई फुर्सद छैन त्यो कहाँ त्यो पत्ता लगाउँछ त, कुहिराको काग हुँदैन त्यो।
एउटा समाचारको ट्याली गरेपछि यतिसम्म सही होला, यतिसम्म सही होला। हो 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 त्यसभन्दा पनि अझ अहिले त बढेर आएर फेसबुक भनौँ न, फेसबुक चलाउने मान्छेलाई त्यहाँ त किनभने मान्छेले जस्तो रुचि लाग्यो त्यस्तो हेर्दा त्यही आउनु ट्रेन्ड बनाइदिएको छ उसको टेक्नोलोजीले, होइन?
हो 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 त्यही बनाइदिएको छ। हो
त्यस कारण उसलाई अब फनी कुरा हेर्न मन लाग्यो, कसैले फनी स्क्रोलिङ गरिरहेको दुई चारचोटि भने त्यस्तै त्यस्तै चिज आउँछ उसका लागि त, त्यही वेद, त्यही गीता, त्यही समाचार, होइन, कसैलाई चाहिँ भल्गर अब पोर्नो साइटमा जान्छ, उसलाई त्यही वेद, त्यही गीता, त्यही समाचार, होइन?
हो गरिरहेको हो हो हो
कोही अब सिरियसमा जाने भने त साह्रै कम हुन्छ जहाँसुकै पनि हो।
हो।
यस्तो बेलामा जुन यो सोसियल मिडियाले संसारभरि थ्रेट पनि बनेको, संसारका विभिन्न विकसित देशहरूले पनि यसका बारेमा कानुनहरू बनाउँदै गएको परिवेशमा हामी कहाँ फेरि पनि मेन स्ट्रिम जर्नलिजमको आफ्नो जे कर्तव्य थियो त्यो कर्तव्यबाट हामी यो ड्र्याग हुँदै गरेकाबाट ठिक ठाउँमा आउनुपर्ने एक र दोस्रो यस्तो अवस्थामा गर्न के आवश्यक हुन्छ सर?
मलाई चाहिँ के लाग्छ भनेदेखि मैले अब आजको परिस्थितिलाई हेरेर भनेको कुरा हो, भोलि परिस्थिति नै अर्को भएपछि फेरि अर्को ढङ्गले हेर्नुपर्ने हुन्छ, टेक्नोलोजी नै चेन्ज भएर आउँछ, ऊ हुन्छ।
हो, बदलिन सक्छ, टेक्नोलोजी बदलिन सक्छ, बदलिन सक्छ,
तर अहिले हेर्दाखेरि चाहिँ मैले 2-4 वर्षको जो विगतको ट्रेन्ड हेर्दाखेरि सोसियल मिडिया आएको पनि त 8-10 वर्ष त भइसक्यो।
भइसक्यो भइसक्यो।
अब यो हेर्दाखेरि एट बेस्ट, सबभन्दा चाहिँ नि बेस्ट के हुने रहेछ यो सोसियल मिडिया भने अब तपाईँको चाहिँ यो युट्युबदेखि लिएर तपाईँको चाहिँ इन्स्टाग्राम, यो ट्विटर, फेसबुक, है टिकटक सबै यिनीहरू चाहिँ एट बेस्ट के भने सप्लिमेन्टरी सोर्स हुने, एउटा धेरै सोर्सेसहरूमध्येको एउटा सोर्स हुने।
फेसबुक, टिकटक सब मध्येको
जस्तो रवि लामिछानेले म अनागरिक भएको मान्छेलाई के प्रश्न सोध्नुहुन्छ भनेर अस्ति भनेको छ नि एउटा। अब त्यो भने भन्ने कुरा चाहिँ नि कतै ट्विटरमा आएको रहेछ, रविले आफैले लेखेको रहेछ भने तपाईँको टिभीमा देखाउँदा पनि त्यो स्क्रोल गरेर त्यो देखाइदियो होइन, अथवा न्युज पेपरमा पनि त्यो चाहिँ पोर्सन त्यहाँ हालिदियो भने त्यो सप्लिमेन्ट गर्नलाई त्यो के भने स्रोत भयो, एउटा स्रोत भयो, तर that is not all है।
आफैले त्यो स्रोत काम लाग्यो। हो, स्रोत त भयो।
अनि त्यसपछि के भने त्यसैले के भने सप्लिमेन्ट्री रूपमा इन्फर्मेसनको सोर्सेस चाहिँ नि थपियो, राम्रो भयो भन्नुभयो मेन स्ट्रिम मिडियाले, तर त्यसले नै रिप्लेस गर्छ पनि भन्ने कुनै हालतमा सम्भावना देख्दिनँ म। जस्तो उदाहरणमा अर्को पनि दिन्छु, दोलखाबाट हिँडेको चाहिँ नि बस पाँचखालमा आएर चाहिँ नि पल्ट्यो होइन, पल्ट्यो भनेदेखि त्यहाँ चाहिँ नि ती भएका यात्रुहरूमध्ये कोही मरे, कोही बाँचेकाले फोटो खिचे, ए होइन फोटो खिचे, बस पल्ट्यो फलाना ठाउँमा यति नम्बरको बस पल्ट्यो, नम्बर त खुब जाने भइहाल्छ मान्छेले है, बा यति नम्बरको पल्ट्यो यस्तो भयो भनेर भनिदिएको हुन्छ।
कसैको फोन रह्यो, फोटो खिच्यो। हो हो,
अनि त्यसपछि चाहिँ यतिजना यसरी घाइते हुँदै गरेको दृश्य भने बरु विभत्स दृश्य देखाइदियो बरु है, हालिदियो, अपलोड गर्यो।
दृश्य नै हाल्छ,
तर त्यो मान्छेलाई के थाहा हुँदैन भने त्यो त आफै तपाईँ र म जस्तै पत्रकारै परेछौँ भने त अलग कुरा भयो, त्यो त संजोग पर्ने कुरो मात्रै हो होइन, नत्र भने त एभरेज मान्छे हो।
त्यो अलग कुरा भयो। एज अ नागरिक संयोगले पर्ने कुरा हो।
अनि उसले चाहिँ जानेछ फोटो खिच्यो अनि दुई चारवटा कुरा वरपर हेऱ्यो, त्यही हालिदियो, त्यही समाचार, त्यसले हुँदैन नि। अब हामीलाई त के चाहिन्छ मेन स्ट्रिम मिडियालाई भने त्यो बस कहाँबाट आएको थियो, गन्तव्य कहाँ हो, कतिजना क्यापासिटी थियो, कतिजना थिए, बाटोमा को चढे को ओर्लिए होइन, प्रहरीले के भन्छ, सम्बन्धित मान्छे जिम्मेवार मान्छे, त्यो प्रत्यक्षदर्शी त एउटा मान्छे भयो, प्रत्यक्षदर्शीले पुग्दैन होइन।
कहाँ थियो, बस्नुपर्ने थियो, कति थिए, हो ओर्ले, हो हो। र बसको कन्डिसन आफैमा कस्तो थियो, यो हो।
आधिकारिकता दिनलाई त तपाईँको चाहिँ नि जिम्मेवार मान्छे वडाको चाहिँ नि अध्यक्ष हुन्छ कि अथवा चाहिँ प्रहरी हुन्छ कि यातायात व्यवस्थाको मान्छे हुन्छ कि, उनीहरू सबैले भनेपछि मात्रै त्यो चाहिँ भनौँ न सिरानदेखि पुछार आएपछि अनि त्यहाँबाट अस्पतालमा कतिजनालाई लग्यो, कतिलाई चाहिँ नि शिक्षण अस्पताल लग्यो, कतिलाई पाटन अस्पताल लग्यो, कतिजना धुलीखेल अस्पतालमा छन् होइन, कतिको अवस्था कस्तो छ, यावत कुरा त्यो सबै सङ्कलन नभइकन कहीँ खबर बन्छ?
यातायात व्यवस्थाको अधिकारी हुन्छ कि
त्यो अङ्ग पुगेको खबर त बन्दैन। अङ्ग पुगेको भन्नाले के भने सामान्य मान्छेको जिज्ञासा शान्त हुँदैन होइन, हुनु पर्यो, त्यो पत्यारिलो हुनु पर्यो, भरपर्दो हुनु पर्यो र चाहिँ के भने पूर्ण इन्फर्मेसन हुनु पर्यो, पूर्णता आउनु पर्यो।
त्यो यस क्रेडिबल र जे हो त्यो भनौँ न, जे हो हो
त्यो एक छेउ दिएर एउटा चाहिँ नि फ्ल्यास दिएर एउटा फोटो दिएर हुँदैन। अचेल फेरि त फोटोले धेरै कुरा बोल्छ भन्ने त चलन छ, तर फोटोसप गर्नेहरूले के के गरिराखेका छन् त्यो अर्को तमासा छ।
के के गरिरहेका छन् फेरि अर्को तमासा छ।
त्यसै कारणले केही पनि भरपर्दो छैन।
हो, किनभने उसलाई त कुनै जवाबदेही छैन,
त्यसैले अनि अर्को यसैसँग गाँसिएको चाहिँ के छ भनेदेखि तपाईँको मेन स्ट्रिम मिडियाकोले भयो भने एस्टाब्लिस मिडियाले चाहिँ नि अब उनीहरूले तपाईँहरूको पनि होला, अरूको होला, अनलाइन पनि हुन्छ, ऊ पनि हुन्छ, त्यस्ताको अनलाइन चाहिँ नि बढी क्रेडिबल हुन्छ।
किनभने ऊ एकाउन्टेबल छ, रेस्पोन्सिबल छ, कसैले क्वेसन गरेपछि
हो एउटा हो। अब बिचमा टेबल टेबलमा चाहिँ खुलेका अनलाइनहरू छ नि अहिले त, त्यो रेस्पोन्सिबिलिटी छैन।
लाई चाहिँ नो रेस्पोन्सिबल,
अब अहिले एकछिन अगाडि हालेको छ त्यो कुनै स्टोरी, अलिकखेरमा घन्टाभरमा त्यो छैन, डिसअपियरिङ।
त्यही फेरि जिज्ञासा छैन
हटाउन पाइँदैन भन्ने नियम त छ, तर हटाइदिन्छ।
त कसले मोनिटर गर्ने?
अब कसले कारवाही गर्ने होइन, कसले मोनिटर गर्ने?
त्यसैले के भने एउटा चाहिँ नि एस्टाब्लिस्ड जुन मेन स्ट्रिम मिडिया हो उसलाई रिप्लेस भइहाल्ने गरिहाल्ने सोसल मिडियाले भन्ने चाहिँ मैले निकट भविष्यमा मैले त्यो फोर्सिएबल फ्युचरमा देखेको छैन।
त्यो देखिँदैन। ठ्याक्कै यसैमा भन्दा जुन मेन स्ट्रिम मिडियाको ड्र्यागनेस र मैले कहाँ भन्न खोजेको, जस्तो अस्ति जुन सुप्रिम कोर्टको फैसला आयो त्यसले के भन्यो रवि लामिछानेलाई भने तिमीले विदेशी नागरिकता र नेपाली नागरिकता राख्यौ राखेनौ पनि भनेन, विदेशी नागरिकता त्यागिसकेपछि नेपाली नागरिकता लिनका लागि जे प्रक्रिया पुरा गरेनौ त्यो प्रक्रिया पुरा गर भनिदियो उसले फैसला।
हो हो,
तर त्यसकोमा उनले बडा इमोसनल र उत्तेजित गर्ने हिसाबले म अनागरिक हुँ भनेर भनिदिए।
त्यस्तो भन्नु हुनै थिएन, गैर जिम्मेवार कुरा हो।
त्यो ठिक हो। त्यही बेलामा मिडियाले हामीले के भनेनौँ भने अनागरिक हुनु र नागरिकता प्राप्त नगरेको अवस्था हुनु फरक हो।
हो, अवस्था हुनु लाखौँ मान्छे छन् नागरिकता नगरेका।
जस्तो अहिले नै त्यसकारण नागरिकता विधेयक अड्किया छ। नागरिकता विधेयकका बारेमा राजा वीरेन्द्रको टाइमदेखि आजसम्म चाहिँ डिस्कसन छ। नागरिकता विधेयकले गर्दा रोयल म्यासाकर भयो भन्नेसम्म प्रश्न छ।
हो छ,
भन्दा नागरिकता नहुनु र अनागरिक हुनु त एउटै कुरा त होइन, होइन?
होइन होइन, नागरिकता विहीन हुनु भने त अब त्यो सामान्य अवस्था हो भनौँ न।
उनीहरू हो।
जस्तो के भने नाबालिग 16 वर्षभन्दा कम उमेरको मान्छेको त नागरिकता हुँदैन।
यदि उनी अनागरिक थिए भने त then and there उनले भोलिपल्ट नागरिकता प्राप्त गर्न त सम्भवै छैन।
हो,
अनागरिक फैसला गरिदिएको मान्छेले त नागरिकता त्यति सहजै त प्राप्त गर्दैन भन्दा हो।
गर्दैन।
यस्तो मिसलिड हुने कुरामा पनि हामी मेन स्ट्रिम मिडिया पनि त्यो नागरिकता जस्तो यही विषयमा भनौँ न, तपाईँ हामीलाई पनि कति ध्यान दिन सक्यौँ?
अब यस्तो छ, तपाईँ हामी त अझ कन्सियस छौँ भनौँ न, अझ अलिक सचेत सजग हुन कोसिस गर्छौँ।
हो हो, मैले समग्र मिडियाको भनेको
तर यो तहको कोसिस पनि गर्न नसक्ने, नगर्ने, नसक्ने, एउटा भन्यो नि काम गरेर पनि लर्निङ बाई डुइङ पनि त हुन्छ नि।
नसक्ने लर्निङ बाई डुइङ
कुनै युनिभर्सिटीमै गएर पढ्नै पर्छ भन्ने पनि छैन, तर काममा त सिन्सियरिटी भएर सिक्नु पऱ्यो नि त।
छैन। हो हो हो
कोही सिनियरबाट सिकिन्छ, पहिले पहिले अब चाहिँ भन्यो नि पढाइ हुन्थ्यो के गुरुकुलमा गएर पढ्ने भने गुरुको सेवा गर्ने बिहानदेखि बेलुकासम्म, उनले बिचबिचमा प्रवचन दिन्छन्, ए बाबु यो यस्तो चाणक्यले यसो भनेको छ, फलानुले यसो भनेको छ, त्यसरी सिक्दै जाने हो भने जस्तै के सिक्नु पऱ्यो, त्यो सिकिया पनि छैन है, मेहनत पनि गरेको छैन।
हो हो।
अनि त्यसपछि चाहिँ के भने कुन कुरालाई महत्त्वका साथ चाहिँ नि त्यो केन्द्रबिन्दु बनाएर प्रस्तुत गर्नुपर्ने हो होइन, त्यो पनि गरेको छैन।
फोकस चाहिँ के हो, सेन्टर के हो
अनि त्यसपछि चाहिँ यो अनागरिकको कुरा भन्यो, त्यो चाहिँ नि अब माइक्रोफोन त्यो अगाडि राखिदिएपछि यो त्यो भयो भयो, त्यो चाहिँ हुँदैन।
राखिदियो, उसले भनिदियो, त्यसैका नाममा तमासा सुरु भयो सडकमा, भ्यान्डलिजम।
त्यो त्यस्तो कुरा चाहिँ अलिकति पाच्य हुँदैन।
जे होस्, आज हामीले यो पनि अलिअलि हाम्रा सबै मिडियाका दर्शकलाई भन्दा मिडियाकै साथीहरूलाई पनि यसले एउटा ब्रेन स्टर्मिङ गराओस् भन्ने
यो वास्तवमा मिडियाकै साथीभाइहरूलाई नै अलिकति उ होस् भनेर नै मैले त्यो हिसाबले नै तपाईँसँग संवाद गर्न मैले हुन्छ भनेको कारण नै त्यसो।
हामीले यो कुरा गऱ्यौँ। ल हो, रिसेन्टली जस्तो सरको कूटनीतिक क्षेत्रमा पनि बडा राम्रो दखल, रिपोर्टिङ, यति लामो अनुभव छ र सायदै यो एउटा संयोग होला भन्ने मानौँ कि नेपालमा निर्वाचन सम्पन्न भएर नयाँ सरकार बन्ने बित्तिकै र सायदै त्यति रेकर्डै त मैले चेक गरेको छैन, तर अमेरिकी अधिकारी पहिलो पाहुनाको रूपमा अन्डर सेक्रेटरी नेपालमा आउनुभयो, उहाँले भिजिट गरेर जानुभयो र उहाँले क्याटागोरिकल्ली बाहिर आएको कुरामा भित्र बन्द कोठामा उहाँहरूसँग अझ के के भन्नुभयो थाहा छैन, एउटा तिब्बत र चिनका विषयमा हामी संवेदनशील छौँ, त्यो बडा भेग कुरा भनिन्। दोस्रो, भर्खरै एमसिसी इन्डोर्स भएको एमसिसी परियोजना तत्काल चाहिँ टाइमभित्र सुरु हुन पर्छ भन्नेमा हामी सचेत छौँ भनिन्। र अर्को पब्लिकली प्रेस कन्फरेन्समा उनी बोल्दाखेरि उनले बताइन् कि हाम्रो भारतसँग अत्यन्त राम्रो सम्बन्ध छ र चिनसँग सम्बन्ध बनाउने कोसिसमा छौँ र सँगसँगै नेपालीहरूले पनि आफ्नो सार्वभौम सत्ताको ख्याल गरेर छिमेक सम्बन्ध राम्रो बनाउनु उपयुक्त हुन्छ भन्दा जे दिइन्। यसलाई सरले कसरी लिनु?
अब यो अलिकति सेन्सिटिभ पनि हो र अलिक डेलिकेट पनि हो र अलिकति चाहिँ नि अब उनीहरूले डिप्लोमेटिक तरिकाले हाम्रो अब दुनियाँलाई थाहा भएकै कुरा हो, अमेरिका र चाहिँ चाइनाको कम्पिटिसन छ, कन्फ्रन्टेसनको चाहिँ पोस्चर छ।
हो, पोस्टर छ।
अब हामी उनीहरू चाहेर they can afford to antagonize Chinese, जस्तो अब युक्रेनमा लडाइँ गरिरहेछ, अब रसियनलाई एन्टागोनाइज गरिरहेछ, अब छ नि त होइन।
छ।
अब यसो हेर्दाखेरि चाहिँ नि उनीहरूले अब आफू इन्भल्भ त छैनन्, तर के भने अब एन्टागोनाइज गराउन चाहेको यता चाहिँ चाइनिजलाई यता रसियनलाई गराउन चाहेको कन्टेक्स्टमा अब बोर्डर लाइनमा भएका देशहरू जसले चाइनासँग बोर्डर सेयर गर्छ, हेर्नुहोस् त, अब नेपालको त उनीहरू टाढा हजारौँ किलोमिटर पर बसेर र शक्तिशाली राष्ट्रले धेरै कुराहरू हेर्न सक्छन्।
माथिबाट हेर्छ।
हामीलाई त के भने सन्धि सर्पण पर्छ भनौँ न, बोर्डरमा छ, ठिक छ।
हो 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 हो।
चिनको चाहिँ एउटा सरकारी सञ्चालन शासन व्यवस्था बेग्लै होला, उनीहरूको राजनीतिक प्रणाली बेग्लै होला, तर फ्याक्ट रिमेन्स that जोग्राफीले हामी सँगै छौँ।
राजनीतिक प्रणाली बेग्लै होला।
हामीले इग्नोर गर्न सक्दैनौँ, त्यति विशाल देशलाई चाहिँ नि इग्नोर गर्न सक्ने स्थिति हुँदैन। यतिसम्मको कुरा छ कि भन्नलाई यहाँ अमेरिकनहरूले चाहिँ बेला बेलामा चाहिँ तिब्बतको, तपाईँले भन्नु नि तिब्बतको उसको, अब तिब्बतको कुरा पनि बेला बेला निकाल्ने एकजना अर्कै कुटनीतिक आएकी थिइन् नि, एकजना महिला के श्रेया कि जय भन्ने, अब तिनी त चाहिँ
ऊर्जा जिया, तिब्बत मामिला मन्त्री, त्यो फिजी क्याम्पमै गई।
रेफ्युजी क्याम्पमै गइन्। त्यो थाहा छैन, सरकारी कर्मचारीहरू भन्छन् त्यसरी थाहा छैन, हो जब कि सेक्युरिटीको मान्छे सँगसँगै छन् होइन।
उसको सेक्युरिटीदेखि सबै गएको छ।
अब यो पनि के भने त्यो झुटो बोल्नु पनि एउटा झापसपै गर्न नसक्ने झुटो बोलेर पनि केही फाइदा पनि छैन। तर यी चाहिँ साना मसिना कुरा भए, तर तपाईँको अहिलेको कुरा जुन पोइन्ट उठाउनु भयो नि, अब यो चाहिँ मलाई के लाग्छ भनेदेखि संजोग पनि हो। उनीहरूको के भने महिनौँ अगाडि हप्तौँ अगाडिदेखि प्लानिङ हुँदो रहेछ क्या।
सेड्युल गर्दै गर्दा
ठुलो देश, अब ल्याटिन अमेरिकामा डेपुटी सेक्रेटरी फलानु जाने, साउथ एसियामा फलानु जाने, मिडल इस्टमा फलानु जाने, कुरा हुन्छ।
साउथ एसियामा फलानु जाने, मिडल इस्टमा फलानु जाने, अफ्रिकामा फलानु जाने,
अहिले ब्लिङ्केन चाहिँ नि मिडल इस्टमा पुगिरहेको छ होइन।
मिडल इस्टमा इजरायल।
त्यसै कारण उनीहरूको सेड्युल अनुसार हिँडिराखेका पनि हुन्छन्। संजोगले पर्यो होइन, यहाँ चाहिँ नि नयाँ सरकार बनेपछि आएको बेला पर्यो। त्यसैले नेचुरली उनीहरूको इन्ट्रेस्ट भएर नै मान्छे पठाएको हो, एउटा सिनियर लेभलको मान्छे। त्यसैले त्यो आज पठाएको भएन कि अलि अगाडि नै प्लान भएर नै पठाएको।
योजनाबद्ध भनौँ न,
अब त्यो सिनियर डिप्लोमेट यहाँ आएर अलिकति स्पटमा अध्ययन गरेर भने स्थलगत अध्ययन गरेर फर्किनु एउटा भयो। तर च्यानल त उनीहरूका इन्फर्मेसनका च्यानल त अब एम्बेसी नै छ, अरू च्यानल छ, सिआइए छ, के के छ, के के छ होइन, ती सबै छन्।
स्वाभाविक स्रोत छँदैछन् इस्टाब्लिस।
त्यसको लागि चाहिँ नि यो के अरे भिक्टोरिया नुल्यान्ड नै आउनुपर्ने भन्ने कुरो त होइन, तर उनले एउटा लेभलमा एसेसमेन्ट त आफ्नो गर्छन्।
तर यसैमा भन्दाखेरि सर, अघिल्लो निर्वाचनभन्दा पहिलाको एमसिसीको इन the mean time, त्यो बेलाको टाइममा चाहिँ 6 महिनाको बिचमा नेपालको हिस्ट्रीमै पहिलो पटक 4वटा हाई लेभलका भिजिट भयो त्यो बेलामा, डोनाल्ड लूदेखि त्यो ऊर्जा जिया र उसको फतिमा सुमारसम्म आउने बेलामा होइन।
हो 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 हो
र त्यसले सडकमा चर्को नाराबाजी गरेको, सारा चिज गरेको तमासा सबै एमसिसीमा कसको हैसियत के भन्ने देखियो, पास भयो।
हो
एक हिसाबले भन्यो भने अमेरिकाको जित भयो, एमसिसी वालाको जित भयो होइन।
हो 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 त नि
र त्यसैको फलोअपमा फेरि अहिले अब यो अन्डर सेक्रेटरी आउनु भनेको पछिल्लो समय एमसिसी जस्तो परियोजना नेपालमा सुरु हुनु र पछिल्लो समय अमेरिकनहरूको जुन मुभमेन्ट यति धेरै बढ्नुले अमेरिकनहरूका को राडारमा पनि नेपाल अब सबभन्दा बढी जुन पर्ने कारण हाम्रो अन्डर डेभलपमेन्ट, हाम्रो अविकासी सबै कुरा त पक्का होइनन् होला, के हुन सक्छ?
मुभमेन्टहरू छैन होइन। अब यसरी पनि हेरौँ, हामीले हेर्ने तरिका त हो नि। अब प्राइमरीले के अरे वेस्टर्न वर्ल्डले, that includes Europe, America सबै, उनीहरूले ब्रोडली उनीहरूले आफ्नो वेस्टर्न कन्सेप्ट
वेस्टर्न सिभिलाइजेसन र कन्सेप्ट
सिभिलाइजेसन हाबी हुन्छ कि हुँदैन, हामीले भने प्रेसक्रिप्सन अनुसार काम हुन्छ हुँदैन होस् भन्ने चाहन्छ। त्यसमा फेरि अब बिस्तारै ब्रेकडाउन गऱ्यो भने युरोपको पर्सेप्सन अलिकति फरक छ, अनि त्यसपछि अमेरिकनको अलिक बेग्लै छ।
फरक छ।
म एकचोटि सम्झिन्छु त्यो मोरियाटी भन्ने होइन एउटा मेलिनोस्की भन्ने राजदूत थिए क्या, उसले चाहिँ नि के भन्थ्यो भनेदेखि यो नर्वेजियन प्रोफेसर आएको थियो एकजना, उसले कहाँ भाषण गर्यो, अनि त्यसपछि यहाँ एम्बेसडर पनि थियो, त्यो नर्वेजियनहरू कस्ता मूर्ख मान्छे हुन् भनेर भन्यो कि उसले, जब कि चाहिँ नि अब युरोपको हो होइन, अब प्रोमिनेन्टै हो है, एलाई हो, तर के भने भनिदियो उसले casually, they can afford to say, हामी त सक्दैनौँ त्यसरी भन्नलाई, भए नै पनि धेरै कुरा विचार गरेर भन्नुपर्ने हुन्छ, त्यसरी उनीहरू भन्छन्।
मालिनोस्की हो, उनीहरूको एलाई हो भनौँ न।
तर पनि के भनेदेखि उनीहरूको हामीले ब्रोडली एउटा कुरा के चाहिँ हामी बुझिराख्नुपर्छ, तपाईँ हामीले त बुझेकै छौँ। अब दैनिक व्यवहार आम मान्छेले पनि के बुझ्नु जरुरी छ भने अमेरिकनले अमेरिकाको इन्ट्रेस्ट हेर्छ, नेपालको इन्ट्रेस्ट हेर्ने भने होइन, युरोपियनले युरोपियन इन्ट्रेस्ट हेर्छ होइन।
होइन, आम मान्छे होइन।
अब हामीले हाम्रो इन्ट्रेस्ट हेर्नुपर्ने, तर हामी भन्नाले हामी सक्षम छैनौँ, सक्दैन, थेग्नै सक्दैन।
हेर्न सक्छौँ कि सक्दैनौँ? हाम्रो राज्य सक्छ कि सक्दैन?
अनि थेग्न नसक्ने भएपछि के भने समर्पणको भाव, अब एउटा के लघुता भासले छोपेको हीनताबोध होइन, आफूमा क्षमता भएर पनि त्यो पोटेन्सियल भएर पनि भन्न नसक्ने।
हीनताबोध, इन्फेरियरिटी कम्प्लेक्स।
ए भनौँ न यहीँ छिमेकमै चाहिँ नि भनौँ न त्यो लिम्पिया धुराई यो त्यो कुराहरू चाहिँ छ नि त, भन्न सकिने हो त भन्नु पऱ्यो नि त होइन।
हो हो।
त्यो पनि भन्न नसक्ने, क्वेसनै गर्नुहुन्न भन्थ्यो। अहिले धेरै अगाडिको कुरा सम्झेँ मैले झट्ट, त्यो यो बोर्डर डिमार्केसन त भइरहेको हुन्छ नि, भइरहेको हुन्छ, अनि 2 मिटर मिचिरहेको हुन्छ, त्यहाँबाट फेरि हुन्छ, त्यहाँबाट सार्यो।
फेरि ओलीतिर सार्ने
त्यसमा चाहिँ भारतीय पक्षले अतिक्रमण गर्यो भनेर लेखेको थियो एउटा चाहिँ नि न्युज पेपरले। साना प्रधान चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ हतार हतार अतिक्रमण भनेर लेख्नुहुन्न, भारत रिसाउँछ भनेर उहाँले त्यसरी भन्नु। अब अतिक्रमणलाई अतिक्रमण भन्दाखेरि त्यो मिडियाले के भन्नुहोस् है, के भन्नु त्यस्तो क्या।
नभने के भन्ने, ओलीतिर आयो भन्ने कि?
त्यसैले के भने कैफियत, कमजोरी, क्षमताको अभाव, दूरदर्शिताको अभाव होइन, स्वाभिमानको कमी त हामीसँग भएर अरूले थिचोमिचो गर्ने हुन्, उनीहरूकै मात्रै जोड चल्ने त होइन। उनीहरूले हेर्ने भनेको प्राइमरीली, अब मैले अघि भने नि, इन्डियनले पनि इन्डियनको इन्ट्रेस्ट हेर्छ, पाकिस्तानले पाकिस्तानको इन्ट्रेस्ट हेर्छ, बङ्गलादेशले बङ्गलादेशको इन्ट्रेस्ट, हामीले हाम्रो इन्ट्रेस्ट खै हेरेको, खालि अर्कालाई रिझाउने, उत्तरको कुरा दक्षिणको कुरा मात्रै भनिरहने।
हो, स्वाभाविक छ। पाकिस्तान
त्यो मलाई चाहिँ नि हाउगुजीको रूपमा उनीहरूलाई कति पर्सिभ गरेको छ थाहा छैन, तर आफैलाई चाहिँ नि वनको बाघले खाने हो कि होइन, मनको बाघले खाइरहेको छ, हो कि होइन?
त्यो एउटा हाउगुजीको रूपमा, हाउगुजीको रूपमा
त्यो पनि त छ नि, त्यो कमजोरी नै हो, आत्मलघुता नै हो।
त्यो छ,
त्यो क्षमता भएर पनि प्रदर्शन गर्न नसक्ने नत्र के छ भन्नु त। अहिलेको मितिमा हाम्रो के एउटा भनौँ न एउटा सिस्टम ठिक छ, यसमा डिफेक्ट होला, हामी विवाद गरिरहेको छौँ, संशोधन हुनुपर्छ, तर हामीसँग एउटा सिस्टम त छ, बसिया त छ, हामीले जनताले नै ऊ गरेर ल्याएको हो परिवर्तन।
त्यो अलग कुरा छ। हो
इलेक्टेड बडी छन्, रिप्रेजेन्टेटिभ इन्स्टिट्युसनहरू छन्, सबले आफ्नो ठाउँबाट आफ्नो दह्रो ढङ्गले काम गर्यो भनेदेखि त कहाँ कसरी थिचोमिचो गर्न सक्छ आजको जमानामा?
हो। र ठिक यसैमा अझ स्टेट मेकानिजमको कुरा गर्दाखेरि हामी कहाँ सधैँभर कुरा उठ्ने भनेको कुनै पनि विदेशी राजदूत वा विदेशी कसैलाई कूटनैतिक रूपमा भेट्दा परराष्ट्रको अनिवार्य रूपमा अनुमति लिएर, जानकारी लिएर त्यसको अधिकारी पनि राखेर गर्ने भन्ने पटक पटक सरकारले भन्ने, पालना नगर्ने, यसपटक पनि दोहोरिया छ, फेरि गर्ने भनेर भनेको छ।
हालै पनि भनिसक्यो।
तर अहिले तपाईँ हामीले कुरा गरिराखेका बेलामा पनि तपाईँ हाम्रा आफ्ना सोर्सका बारेमा मात्र अमेरिकन उनले पब्लिकली बोलेको कुरा हामीले टिभीमा देखाएको, समाचारपत्रमा लेखेका आधारमा बताउँदैछौँ।
हो
तर हाम्रो सरकारको फरेन मिनिस्ट्री अन्तर्गतको कुनै अथोरिटीले यो भिक्टोरिया न्युल्यान्डको भिजिटका बेलामा के के भयो भनेर अहिलेसम्म बताउँदैन, जहाँ सामान्यतया सबै देशमा बताउने गरिन्छ।
हो बताउँदैन। हो,
कहिलेकाहीँ उसले आफ्ना हिसाबले बताउँछ, त्यो सम्बन्ध सरकारले आफ्ना हिसाबले बताउँछ। त्यसरी बतायो भने हाम्रो लागि हाम्रो सरकारले बताएको कुरा नै मुख्य कुरा हो र अथेन्टिक कुरा हो भन्ने मानिन्छ।
अब मुख्य कुरा हुन्छ नि, हुन्थ्यो नि त।
त्यसमा भएदेखि बल्ल दुईटाका बिचमा कहाँ आङको तान परेर छ भन्ने कुरा पनि पर्सेप्सन हुन्थ्यो।
हो, यहीँनिर तपाईँले बहुत बहुत राम्रो प्रश्न, सान्दर्भिक प्रश्न ल्याउनु मलाई चाहिँ यो अब इन्डियामा पनि छ, पाकिस्तानमा पनि छ, चाइनामा त झन् छ है।
हो, यही न इन्डियामा पनि छ, त्यो त छँदैछ, डेली छ उनका।
अब उनीहरूको डेली हुन्छ ब्रिफिङहरू है। अनि अर्को चाहिँ के भने ब्याकग्राउन्ड ब्रिफिङ भनेर छुट्टै बोलाएर भनिन्छ।
को ब्याकग्राउन्ड भनिन्छ,
त्यो के भनेदेखि डाइरेक्ट कोट नगर्नुहोस्, तर तपाईँहरूको अन्डरस्ट्यान्डिङको लागि यो कुरा हो भनेर भनिदिएपछि लेख्न सजिलो हुन्छ, बोल्न सजिलो हुन्छ, अनि आफ्नो पोइन्ट अफ भ्यू चाहिँ नि राम्रोसँग राख्न सकिन्छ।
हो नगर्ने, तर कुरा यो हो है। हो। र मिडियाले र बुद्धिजीवीहरूले पनि त्यो देशको फरेन पोलिसीलाई डेलिबरेटली बाहिर लान्छन्।
हो, लान्छ। यो चाहिँ कमी छ यहाँ चाहिँ। के भने गोप्यता उल्टो चाहिँ नि तपाईँको हिजो मात्रै खबर निस्किएको छ नि,
त्यो 87 सूचीमा त्यो पनि प्रधानमन्त्रीले हस्तक्षेप गरेर फेरि रोक्नु पर्यो, गोप्य राख्ने।
ल गोप्य राख्ने भनेर होइन, पारदर्शी गराउने होइन कि गोप्य राख्ने भन्नेतिर गइरहेको छ। भनेपछि हामी सही बाटो हिँडिरहेको छैनौँ क्या हाम्रो।
त्यही त मैले स्टेट मेकानिजम यति धेरै आलोचना हुँदा सबै हुँदा होइन, त्यहाँ पनि कैयौँ वर्ष काम गरेको ब्युरोक्रेसी होला होइन, मन्त्रीकै मात्रै पनि नहोला, ब्युरोक्रेसी होला, उनीहरूले त कुनै अकेजनली हामी कहाँ दैनिक समस्या दैनिक फरेन रिलेसनसँग सम्बन्ध पर्दैन होला सानो देशको स्वभाव, तर पर्छ।
हो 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 हो, पर्दैन होला, तर पर्ने बेलामा त गर्नु पर्यो नि।
तर अकेजनली जुन अमेरिकीको भयो, भोलि इन्डियनको होला, चाइनिजको होला, कसैको होला, कहीँ घटना भयो, त्यसलाई अथेन्टिकल्ली बताउनु पर्दैन।
अब हो, पर्छ।
तर बताउँदैन।
एकदम पर्छ, एकदम पर्छ। र चाहिँ नि त्यो अब तपाईँले भन्नुभएको जस्तो त्यो एउटा चाहिँ सहयोगी राख्ने, परराष्ट्रको प्रतिनिधि राख्ने, उसले चाहिँ एउटा चाहिँ टिपोट गरेर राख्ने र चाहिँ त्यसलाई त्यो के हुन्छ भने पछि चाहिँ नि त्यसलाई प्रामाणिक गराइकन कसै चाहिँ जिम्मेवार अधिकृतबाट त्यसबाट चाहिँ नि त्यो रेकर्डमा राखिन्छ, अभिलेखमा राखेर अनि बेला बेलामा अघिल्लोचोटि आउँदा के भएको थियो त्यो देशबाट मान्छे आउँदाखेरि भनेर भन्न पाइन्छ, त्यो लेभलबाट कुरा गर्न पाइन्छ।
नोट टेकिङ गर्ने हो, एउटा ठाउँमा राखिन्छ र खास समयमा प्रयोग हुन्छ। हो हो।
यहाँको सेसनको पोइन्टहरू त्यसरी बन्छ।
र कसैले बाहिर त्यस्तो कुनै कुरा गर्यो भने हो कि होइन भने हो इन्स्टिट्युसन।
त्यो जरुरी हो। इन्स्टिट्युसनल मेमोरी भन्छ नि, संस्थागत चाहिँ नि स्मरण।
त्यसैको पछिल्लो एउटा गजब उदाहरण हिजो आज मात्र आएको छ कि यो युक्रेनमा रसिया र युक्रेनको त्यहाँ हानाहान सुरु भएपछि त रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बोरिस जोन्सनलाई टेलिफोन गरेर म तिम्रा न्युक्लियर बम पड्काइदिन्छु भनेर धम्की दियो।
एक मिनटको कुरा हो।
एक मिनटको कुरा हो भनेर भन्यो भनेर बोरिस जोन्सनले बाहिर कुरा ल्याए।
हो,
तर बेलायती सरकारले के भन्यो भने प्रधानमन्त्री कार्यालय वा यहाँको फरेन मिनिस्ट्रीमा उनले बताएको भन्ने यस्तो कुरा कहीँ कतै रेकर्ड छैन भनिदियो क्या।
रेकर्डेड छैन। हो हो हो, रेकर्ड हुनु पऱ्यो नि।
भने हामीले सिक्ने त यस्तो कुरा हो नि भन्दा त्यसले के देखायो भने यो बोरिस जोन्सनले मनगढन्ते कुरा गरो भन्ने होइन भने त त्यति ठुलो पार्लियामेन्ट्री र अभ्यास भएको, डिप्लोमेटिक अभ्यास भएको देशमा त नोट टेकिङमा भेरिफाई हुन्थ्यो होला।
हो त नि, गऱ्यो भन्ने देखिन्छ। हो त, हुन्थ्यो।
त्यो चेक गरियो कि उसले त्यस्तै जस्तो भोलि हाम्रा शासकहरूले यही त गरेका छन् अहिलेसम्म, म राष्ट्रवादी त राष्ट्रघाती तँलाई प्रसारवादी भन्नका लागि हाम्रो इन्स्टिट्युसनल रेकर्ड केही बोल्दैन होइन, र्युमर बोल्छ, उत्तेजना बोल्छ।
हो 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 हो, भएन। हो हो, र्युमर मात्रै। हो
यस्तोमा किन हाम्रा शासकहरू सुध्रिन्नन् सर? यो सधैँभर प्रश्न उठ्ने, जवाफ दिनु नपर्ने, जवाबदेही हुनु नपर्ने र पनि शासन व्यवस्था चल्ने।
हो, नपर्ने होइन। त्यो कस्तो देखिन्छ भनेदेखि तपाईँले भनेको कुरामा फेरि मैले थपेँ, मैले आफैले पनि रिपोर्टिङ, एक्टिभली रिपोर्टिङ गर्दाखेरि कति चाहिँ नि बालुवाटार, सिंहदरबार, यो त्यो संसद दुनियाँभरि बेहोरेको छु, देखाएको छु। अब त्यहाँ के हुन्छ भनेदेखि प्रधानमन्त्रीसँग कुरा हुन्छ बालुवाटारमा, सिंहदरबारमा, अनि बाहिर निस्किँदाखेरि त्यहाँबाट कुरा सकिएर बाहिर निस्किँदाखेरि आफ्नो देशको प्रतिनिधि हुनु पर्यो, एउटा सचिव हो, प्रवक्ता, पहिले प्रवक्ता भन्ने नै थिएन, तर जिम्मेवार कोही अफिसर हुन्छ होइन, परराष्ट्रको सचिव भयो, सहसचिव भयो, दर्जा पुगेको मान्छेले उसले चाहिँ नि यो यो विषयमा छलफल भयो, यतिसम्म गर्ने सहमति भएको छ भनेर भन्छ।
अफिसर जोसुकै होस्।
त्यो भनेपछि त्यो कुरा चाहिँ लिड हुनुपर्छ क्या न्युज तपाईँको खबर बन्दाखेरि होइन।
त्यो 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 लिड हो। हो हो, यो कुरामा भयो,
यस्तो यसैबिच अमेरिकी दूतावासले पनि यसो भन्छ भनेर उसले भनेको कुरो अलिकति दिने।
यो भनेको छ अमेरिका। हो,
अब यहाँ त के हुन्छ भने उनीहरू पहिला हुन्छन्, यता कोही पनि बोल्दैन।
उनीहरूले उसले पहिल्यै ट्विट गर्नु त दूतावासको वक्त उसमा हालिदिइसक्छ, केही चुपचाप छ।
उता यता बालुवाटार सिंहदरबार त केही बोल्दै बोल्दैन।
र कुरा गर्न मिडिया गयो वा भन्यो भने पनि यो अहिले म बोल्ने कुरा केही छैन र बोल्न चाहन्न भनेपछि हाम्रो यो स्टेट मेकानिजमले स्वयं स्टेटको सेफगार्डमा जुन जुन प्रकारको नालायकी देखिँदैछ यसमा सुधार त भएको छैन।
भन्छन् अनि चाहँदैन। हो हो, भएको छैन,
यसको इम्प्याक्ट त पक्कै पनि पिपुलमा पर्ने होला, जुन एङ्गरनेस बढिराखेको छ।
पर्छ। अब यसमा के गर्ने त भन्दा त के गर्ने भने अब चाहिँ त्यो वातावरण बनाउने, त्यो सिलसिला चलाउने, नडराउने, क्वालिफाइड मान्छे लोकसेवा आयोगबाट चाहिँ जाँच दिएर आएको मान्छे, एउटा बाकायदा चाहिँ सिस्टम अन्तर्गत छिरेको मान्छेको कहीँ त तुरुन्त जागिर गइहाल्ने भन्ने त कुरो हुँदैन।
बनाउने जो त्यही हो
ट्रान्सफर होला, काम गरेन या अलिकति ढङ्ग पुगेन भनेर भन्लान् त्यो बेला बेग्लै कुरा, तर आँट गर्नु पऱ्यो नि। मान्छेहरू आँटिला हुँदै गयो भने त सबै त नेपाली हो नि बेसिकली त, कोही मन्त्री होला, कोही सचिव होला, कोही पिउन होला, कोही के होला, जेसुकै होला, तर हो त नेपाली।
हो हो, डिजी होला जेसुकै होला।
त्यस्तो कुराहरू सोच्नुपर्ने हो। त्यसरी गऱ्यो भनेदेखि सिलसिला अगाडि बढ्छ। फेरि नबिराउनु, नडराउनु क्या।
हो,
अब कोही बिराएको छैन, लुकीचोरी केही छैन भने डर्नुपर्ने कुरो पनि केही छैन होइन। अब त्यो कर्मचारीहरूले पनि पहिले नै अनुमति लिने नि हजुर। अब त्यहाँ ठिक छ, यहाँ दुईजना कुरा भयो, त्यो एउटा विदेशी भयो, अनि त्यो मन्त्रीको गर्ने के कति भन्ने कति नभन्ने, हजुर यसमा यो चाहिँ पोइन्ट नभनौँ कि अथवा भनौँ भनेपछि ल यो बमोजिम त्यही बमोजिम भनेपछि कन्फिडेन्सका साथ बाहिर उसलाई पनि त एउटा आर्ट दिने मान्छे त छ, अनि त्यसपछि बाहिर गएर राम्रोसँग भनिदिएपछि त त्यसको व्याख्या मजाले हुन्छ।
कति कुरा बाहिर भन्ने कति नभन्ने, के गर्नु यति भन्नु हो।
व्हाइट हाउस त्यसै गरी चलाएको छ, व्हाइट हल त्यसै गरी चलाएको छ, पिकिङ त्यसै चलाएको छ, दिल्लीमा त्यसै गरी चलाएको छ।
सबै संसारभरि यी स्वयं साउथ ब्लक त्यसरी चलेको छ।
यहाँ किन चल्दैन? नचल्नुपर्ने कारण के छ? हाम्रो डेमोक्रेटिक एउटा सिस्टम छिरेको छ, त्यसमा पसेका छौँ हामी, त्यही काम गरिरहेछौँ। पारदर्शिता हुनुपर्छ भनेको छ हरेक पाइला पाइलामा।
अरे
अब अहिले उल्टो कुरा आएर चाहिँ नि लुकाउने भन्नेतिर सोच भएको छ।
लुकाउने भन्नेतिर लाग्यो।
त्यसैले हामी उल्टो बाटो समाइरहेछौँ कि जस्तो कता कता लाग्छ। हामी सुल्ट्याउनलाई सुझाव दिने हो, अब हाम्रो मन मस्तिष्कले हामीले अब प्रदूषित हावा, प्रदूषित पानी, प्रदूषित खानेकुराले हामी पनि प्रभावित छौँ भने बेग्लै कुरा हो।
हो,
होइन भने त अब सध्य कुरा त यिनै हुन्, हितकारी कुरा यिनै हुन्, मनपर्ने कुरा र हित हुने कुरा फरक हुन्छ।
यिनी हो, फरक कुरा हो।
त्यही हुन्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
Sponsored by.
Sakha TMT, अटुट सम्बन्ध, गुणस्तर विश्वासको।